नमस्कार, म अन्जुला बानिया। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। अध्ययन नै हो आफूलाई अब्बल बनाउने माध्यम। अहिले युवा पुस्तामा बढ्दै गएको अध्ययनतर्फको आकर्षण सकारात्मक देखिएको छ। त्यसमाथि पनि विविध प्रविधि भित्राएर निशुल्क अध्ययनको व्यवस्था मिलाइएपछि अध्ययनप्रतिको आकर्षण पनि युवाहरूमा ह्वात्तै बढेको छ। क्यारमबोर्ड, लुडो, बुद्धिचाल खेलेर बस्ने युवा पुस्ताको ध्यान अहिले पुस्तकतर्फ तानिएपछि अभिभावकहरू समेत दङ्ग छन् भने विभिन्न पाठ्य पुस्तकहरूको माग पनि पुस्तकालयहरूमा बढ्दो छ।
पछिल्लो समय पुस्तक अध्ययनमा युवाहरूको आकर्षण बढ्दै गएको छ। तेह्रथुमको म्याङलुङ बजारमा स्थापित तीनजुरे सामुदायिक सिकाइ केन्द्रले निशुल्क अध्ययनको व्यवस्था मिलाएपछि युवाहरूमा पुस्तक पढ्ने लहर चलेको हो। तेह्रथुमको म्याङलुङ बजारमा अधिकांश युवाहरूको दैनिकी पुस्तक अध्ययनमा बित्ने गरेको छ। केही महिना अघिसम्म क्यारमबोर्ड, लुडो, बुद्धिचाल लगायत खेल खेल्ने गरेका युवाहरू अहिले नियमित विभिन्न ज्ञानमूलक पुस्तक पढ्न थालेका छन्। तीनजुरे सिकाइ केन्द्रमा पुराना तथा रोचक किताब, अन्तर्राष्ट्रिय स्तरका पुस्तक र पाठ्यक्रम रहेकाले पुस्तक पढ्ने युवाहरू बढी आउने गरेका छन्। पुस्तक मात्र नभएर ई लाइब्रेरीको पनि व्यवस्था गरेकाले यस सिकाइ केन्द्रमा पुस्तक पढ्ने युवा युवती बढी आउने गरेको केन्द्रका आजीवन सदस्य लालबहादुर खत्रीले बताउनुभयो।
अब अनि हामीहरूले तपाईँको अहिले ई लाइब्रेरी सञ्चालन गर्ने भनेर हामीले कम्प्युटरहरू डेस्कटप हाम्रो तपाईँको लगभग 6वटा छ यहाँ अहिले हैन। कम्प्युटर मार्फत अब हामीले अनलाइन मार्फत तपाईँको धेरै अब न्युजहरूदेखि लिएर अब सेयरका कारोबार गतिविधिहरू पनि हामी यहाँनिरबाट गर्न सक्छौँ हैन। अब सजिलो भएको छ भनौँ न अहिले टेक्नोलोजीले गर्दाखेरि।
यस सिकाइ केन्द्रमा आएर पछिल्लो समय आम मानिसमा पुस्तक पढ्ने क्रेज बढ्दै गएको छ। नयाँ पुस्तकहरूले पाठक पाउन थालेका छन्। प्रत्येक दिन यस सिकाइ केन्द्रमा आएर पुस्तक पढ्ने गरेको स्थानीयवासी सुषमा लिम्बूले बताउनुभयो।
म यहाँ दिनमा एकपटक आउँछु होइन, नयाँ नयाँ पत्र पत्रिकाहरू आउँछ, पढ्छु। गोर्खापत्रहरू, नारी पढ्यो होइन, नारी के भन्छ नवबिहानी, त्यस्तैहरू पढ्छु।
नवबिहानी।
अब पढ्नलाई ज्ञानको कुराहरू पनि हुन्छ नि त होइन, पत्र पत्रिकामा न्युजहरू आउँछ, त्यही पढ्न थाहा पाइने कुराहरू हुन्छ नि त, धेरै ज्ञानको कुराहरू हुन्छन्।
इमेल, इन्टरनेट र फेसबुकको प्रयोगले पढ्ने बानीको विकास कम हुँदै गएको बेला यस सिकाइ केन्द्रमा भने पुस्तक पढ्नेको घुइँचो लाग्ने गर्दछ। यस सिकाइ केन्द्रले मानिसमा पढ्ने बानीको विकास गराउनका लागि प्रौढ शिक्षा, निरन्तर शिक्षादेखि लिएर विभिन्न प्रचार प्रसारका काम पनि गर्दै आएको अध्यक्ष विपिन निङ्लेकुले बताउनुभयो।
यो सरकारको तत्कालीन अवस्थामा चाहिँ एउटा निर्वाचन क्षेत्रमा एउटा सामुदायिक अध्ययन केन्द्र खोल्ने र क्रमशः बिस्तारै सम्पूर्ण वार्डहरूमा चाहिँ सम्म लग्ने भन्ने खालको जुन सरकारको अवधारणा थियो, त्यही अवधारणा अनुसार तेह्रथुम जिल्लाको सबैभन्दा पुरानो अध्ययन केन्द्र चाहिँ सिकाइ केन्द्र चाहिँ हाम्रो सिकाइ केन्द्र हो। हाम्रो सामुदायिक सिकाइ केन्द्र, यस केन्द्रले चाहिँ सबैभन्दा पहिला स्थापना कालदेखि आउँदै गर्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा रहेका प्रौढ शिक्षा, निरन्तर शिक्षा जस्ता क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
बिहान 10 बजेबाट साँझ 5 बजेसम्म खुल्ने सो पुस्तकालयमा विशेष गरी विद्यालय तथा क्याम्पसका विद्यार्थीहरू अध्ययनका लागि आउने गर्छन्। यस सिकाइ केन्द्रमा दिनमा एकपटक आएर नपढी चित्तै नबुझ्ने विद्यार्थी मेघराज थापाले बताउनुभयो।
म चाहिँ यहाँ दिनको एकपटक आउँछु। यहाँ चाहिँ जसले समाजलाई महत्त्वपूर्ण बाटोमा हिँडाउनका निम्ति धेरै महत्त्वपूर्ण पुस्तकहरू छन्, जस्तै एउटा सैद्धान्तिक भयो, वैचारिक भयो, चाहे राजनीतिकलाई सही मार्गमा लग्ने बुकहरू भयो, चाहे साहित्यिक मनोविज्ञानका बुकहरू अत्यन्तै महत्त्वपूर्ण बुकहरू छन्। म यो बुकहरू पढ्न दिनमा एक खेप नआए चाहिँ मलाई चित्त बुझ्दैन।
यो पुस्तकालयमा विशेष गरी बालबालिका तथा युवाको घुइँचो लागेको देख्न पाइन्छ। पुस्तक कम्प्युटर मार्फत पढ्न सकिने र अडियोबाट समेत सुन्न सकिने व्यवस्था मिलाएपछि दैनिक 100 बढी पाठक आउने गरेका छन्। सिकाइ केन्द्रमा उपन्यास, नाटक, गजल, कथा, कविता, सामान्य ज्ञान, धर्म, दर्शन, इतिहास, भूगोल लगायत विषयका पुस्तक तथा राष्ट्रिय तथा स्थानीय पत्रपत्रिका राखिएका छन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा।
पूर्वका चिया मजदुर आन्दोलनमा उत्रिएको एक महिना भन्दा बढी भइसक्यो। श्रम कानुन सम्बद्ध ज्याला पाउनु पर्ने उनीहरूको माग न सरकारले सुनेको छ न चिया बगान तथा उद्योगीले नै। छाक टार्ने समस्या भएका मजदुर वैशाखको टन्टलापुर घाममा तरतरी पसिना चुहाउँदै सडक तताइरहेका छन्। उनीहरूको यो आन्दोलनले चियाको पहिलो मुना अर्थात् फर्स्ट फ्लस दिने काम प्रभावित बन्दा चिया उद्योगहरूले करोडौं रकम गुमाएका छन्। सस्तो पनि अनि सस्तोमा काम गरिरहेका चिया मजदुरको अवस्था वास्तवमा नै टिट लाग्दो नै छ। उनीहरूको अवस्थामा सुधार ल्याए समग्र चिया उत्पादनमा नै सुधार आउनेतर्फ भने कसैको ध्यान गएको पाइँदैन।
चिया बगान उद्योग तथा प्रतिष्ठानको काम छोडेर यसरी आन्दोलनमा उत्रिएको 38 दिन बित्यो, तर श्रमिकको माग सम्बोधनमा कसैले चासो दिएको छैन। सरकारले न्यूनतम दैनिक ज्याला 385 रुपैयाँ तोके पनि श्रमिकले 265 रुपैयाँ मात्र पाउँदै आएका छन्। तोके अनुसारको ज्याला पाउनु पर्नेसँगै श्रम ऐन नियमावली र सामाजिक सुरक्षा ऐन पूर्ण कार्यान्वयनमा हुनुपर्ने यिनीहरूको माग छ।
मजदुरको आन्दोलनमाथि टेकेर उहाँहरूले केही राज्यबाट सुविधा लिन चाहिरहनु भएको छ। त्यही भएर यो आन्दोलन लम्बिएको हामीले महसुस गरिरहेका छौँ। त्यही भएर अहिले हामी के भन्दैछौँ भने राज्यले पनि कानुन बनायो, कार्यान्वयन गर्न तदारुकता देखाउनु पर्यो, होइन? व्यवस्थापकले पनि त्यो व्यवस्थापकले पनि चाहिँ आफूले व्यवसाय चलाइसकेपछि, सञ्चालन गरिसकेपछि राज्यको कानुनभित्र रहेर गर्नु पर्यो।
न्यूनतम ज्याला समेत नदिने उद्योगी भने सरकारतर्फ दोष थोपार्छन्। चिया फरक खालको उद्योग रहेका कारण सरकारले फरक नै नीति लिनुपर्ने बताउने उद्योगी तोकिएको ज्याला दिँदा बढ्ने लागतले घाटा हुने हास्यास्पद तर्क गर्छन्।
यस्तो अवस्थामा हामीहरूलाई चिया उत्पादन गर्नको मजदुर खर्च दिनुमा कुनै विकल्प छैन, हामीहरू दिन सक्दैनौँ। यसको लागि कि त सरकारले हामीहरूलाई यो चिया उत्पादनमा लागत कम गर्नपट्टि हामीहरूलाई कुनै किसिमको इनपुट दिनै पर्छ। यदि इनपुट नदिने हो भने चिया उद्योग बस्दैन। आखिर हामीले ताला चाबी सरकारलाई जिम्मा लगाएर उद्योग बन्द गर्नुपर्ने बाध्यता आइसकेको छ।
पहिलो मुना टिप्ने सिजनमा मजदुर आन्दोलित हुँदा घाटा भने उद्योगीलाई नै भएको छ। मजदुरले काम छोड्दा एक महिनामा 50 करोड बढीको क्षति भएको दावी गर्ने उद्योगी न्यूनतम ज्याला दिन भने अझै तयार छैनन्। झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटाका बगान तथा कारखानामा 50,000 बढी मजदुर कार्यरत छन्। नेपाल चिया विकास बोर्डको तथ्याङ्क अनुसार ती जिल्लाको 28,595 हेक्टर क्षेत्रफलमा चिया खेती भइरहेको छ। झापामा मात्रै 70 भन्दा बढी बगान र 26 चिया प्रशोधन उद्योग छन्।
भारतको बिहार बथनाहादेखि मोरङको कटहरीसम्मको रेलवे मार्ग जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण अझै पूरा हुन सकेको छैन। 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी करिब 18 किलोमिटर लामो रेलवे मार्गको योजना आर्थिक वर्ष 2067-68मा सुरु गरिएको थियो। तर कटहरीमा स्थापना गरिने स्टेशनका लागि जग्गाधनीहरू मुआवजा लिन नगएपछि नेपाल सरकारले सम्झौता अनुरूपको जग्गा उपलब्ध गराउन सकेको छैन। जग्गाधनीहरू सरकारले दिने भनेको क्षतिपूर्ति रकम कम भएको गुनासोसहित सरकारसँग विवाद गर्दै आएका छन्। विरोध र अवरोधले विकास निर्माणको काम अवरुद्ध बन्ने चलन नेपालका लागि नौलो भने होइन, तर रेलका लागि भने सरकारले देखाएको तदारुकतामा थप प्रयास आवश्यक देखिएको छ। एक रिपोर्ट।
भारत सरकारको करिब 238 करोड भारतीय रुपैयाँ सहयोगमा निर्माण थालिएको बथनाहा कटहरी रेलवे मार्गका लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउन नसक्दा निर्माण कार्यमा ढिलाइ भएको बताएको छ। मोरङको कटहरीमा निर्माण गरिने स्टेसन क्षेत्रको जग्गाधनीले मुआब्जा लिन नआएका कारण जग्गा उपलब्ध गराउन नसकिएको रेलवे विभागका सिनियर डिभिजनल इन्जिनियर देवकुमार तामाङले जानकारी दिनुभयो।
भारत सरकारले आफै बनाइदिने हो उहाँहरूकै लगानीमा। अब उहाँले पनि बारम्बार अनुरोध गरिरहेछ, यो हामीलाई जग्गा उपलब्ध गराइदिनु पर्यो, नभए हामी काम गर्न सक्दैनौँ, फर्किनु पर्ने अवस्था छ भनेर भनिरहनु भएको छ।
रेलवे ट्र्याक र स्टेसनका लागि नेपालतर्फ 119 बिघा जग्गा अधिग्रहण गरिएको छ। सो बापत सरकारले करिब 53 करोड रुपियाँ वितरण गरेको छ। तर कटहरीको 22 कित्ता जग्गामा मुआब्जा कम भएको भन्दै जग्गा धनीले किचलो गरेर मुआब्जा बुझेका छैनन्। कानुन अनुसार मुआब्जा बुझ्ने समय समेत सकिसकेकाले अब कानुन अनुसार प्रक्रिया अघि बढाइने मोरङका सहायक प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो।
मिति दिने सूचना, कहिले 15 दिने, कहिले 7 दिने गरेर मलाई लाग्छ चौथो पटक पनि चाहिँ मुआब्जा बुझ्न आउनु भनेर जिल्ला प्रशासन कार्यालयबाट सूचना निक्लिसकेको छ।
उहाँहरू सूचना नआउँदा बुझ्नु भएन भने त्यो नेपाल सरकारको धरोटी खातामा चाहिँ जम्मा गरेर काम सुरक्षा प्रदान गरेर काम सुचारू गर्नलाई आपत्ति पर्दैन कानुन त।
विरोध र अवरोधका कारण धेरै विकास निर्माणका कार्यमा ढिलाइ भइरहेको अवस्थामा बथनाहा कटहरी रेल मार्ग पछिल्लो उदाहरण बनेको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू, झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल र विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।